भन्नुभयो। खेलमा किन भन्दा ताइक्वान्डोमा जान्छु भन्नु, पहिला फुटबलमा उहाँको रुचि थियो, फुटबल फुटबल भन्नुहुन्थ्यो। हिजो अस्तिबाट उहाँलाई भेटिसकेपछि म अब ताइक्वान्डो नै खेल्छु भन्नुभएको छ। त्यसैले गर्दाखेरि मान्छेको धेरैको चाहना हुन्छ खेल, मेरो पनि चाहना
सो अहिले सबैको एउटा मैले प्रेसर पनि फिल गरेको छु, सबैको एक्सपेक्टेसन अलिक बढेको छ। पलेसाले अब के गर्छ होला, पलेसाले गेम खेल्छ कि फेरि पढ्न जान्छ।
कोचिङ कार्यकालमा चाहिँ 11वटा चाहिँ पदक दिलाउन सफल भएको छु मैले नेपाली खेलकुदमा, जुन चाहिँ त्यो चाहिँ ठुलो ठुलो पदक हो। एसियन गेममा, युथ एसियन गेममा, वर्ल्ड च्याम्पियनसिपमा, वर्ल्ड ग्रान्ड प्रिक्समा गरेर।
भएको होला, फेरि पनि जानुहोस्, उहाँले पनि माया गर्नुहुन्छ। म एकजना मान्छेलाई यहाँ सम्झाउन चाहन्छु, हाम्रो देशमा विकासको बारेमा धेरै बहस भयो र मनोकामना केबुल कारका संस्थापक नेता भन्छु म, लक्ष्मणबाबु श्रेष्ठ अहिले हाम्रो बिचमा हुनुहुन्न। उहाँले एक दिन मलाई भन्नुभएको थियो इन्टरभ्यूमा, त्यसरी यो देश बनाउनको लागि केबुल कार गाउँघरमा पुर्याउनु पर्छ। किन भनेर मैले सोधेँ, केबुल कार भयो भने तपाईँ छिटो गन्तव्यमा पुग्न सक्नुहुन्छ। जसरी रेलको हामीले परिकल्पना गर्छौँ अहिले, यो देशको विकासको मूल एजेन्डा चाहिँ रेल हुनुपर्छ। केबुल कारले पनि मान्छेहरूको चाहिँ यात्रामा छिटो तपाईँ ठाउँबाट गन्तव्यमा पुग्ने भएको छ। त्यसैले मैले लक्ष्मणबाबु श्रेष्ठलाई सम्झेको कारण मनोकामना केबुल कारको उहाँले जसरी सूत्रधारको रूपमा अगाडि बढाउनु भयो, अहिले जताततै केबुल कारको एउटा सुरु भयो क्या, एउटा क्रान्ति। किन मान्छेले चाह्यो भने एउटा मान्छेले एउटा पेसामा नयाँ कुरा दिइसकेपछि त्यसको फलो गर्ने मान्छेहरू धेरै हुन्छ। त्यसरी खेलकुदमा अहिले पछिल्लो समय धेरै मान्छेको आकर्षण बढेको छ। मेरो छोरी एरिका अहिले 10 वर्ष, एरिकाले हिजो पनि अस्ति पनि मलाई भन्नुभयो, पलासाजीले जितेर आइसकेपछि, उहाँले चाहिँ एवार्ड जितिसकेपछि, उहाँ विजय भइसकेपछि अब म पनि खेलमा जान्छु भन्नुभयो। खेलमा किन भन्दा ताइक्वान्डोमा जान्छु भन्नु, पहिला फुटबलमा उहाँको रुचि थियो, फुटबल फुटबल भन्नुहुन्थ्यो। हिजो अस्तिबाट उहाँलाई भेटिसकेपछि म अब ताइक्वान्डो नै खेल्छु भन्नुभएको छ। त्यसैले गर्दाखेरि मान्छेको धेरैको चाहना हुन्छ खेल, मेरो पनि चाहना थियो, म भलिबल खेल्थेँ स्कुलमा, तर के गर्ने, म सानैदेखि यति व्यस्त भएँ कि त्यो भलिबल खेल्ने चाहना मेरो पुरै भएन, राम्रो खेलाडी पनि थिएँ। अब म हाम्रो कविराजजीलाई महत्त्वपूर्ण अभिव्यक्तिको लागि आग्रह गर्न चाहन्छु।
नमस्ते, म कविराज नेगी लामा। म चाहिँ 2015देखि चाहिँ नेपाल ताइक्वान्डो सङ्घमा जुन जिम्मा दिनुभयो, मलाई चाहिँ अवसर दिनुभयो, त्यो अनुसारले चाहिँ म नेपाल ताइक्वान्डो सङ्घमा 2015देखि पारा ताइक्वान्डोको राष्ट्रिय पारा ताइक्वान्डो प्रशिक्षकको रूपमा म आबद्ध छु। जुन अहिले तपाईँले देखिरहनु भएको छ, पेरिस 2024 पारा ओलम्पिकमा चाहिँ हामीले पदक ल्याएका छौँ पलेसा गोवर्धनको। यो अहिले पदक ल्याएको, अहिले पलेसाले यहाँ रिपोर्टर्स क्लबबाट चाहिँ 1 लाख पाएको मात्रै देखिन्छ र मैले 25,000 रुपियाँ देखिन्छ। त्यसको लागि चाहिँ रिपोर्टर्स क्लब र हाम्रो ऋषि सरलाई चाहिँ म मरिमरि आभारी छु। र सबैले देख्छ कि त्यो पैसा र सम्मान मात्रै देखिन्छ, तर त्यसको कति सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ त्यसमा थाहा हुन्छ। म 2015देखि चाहिँ जुन नेपाल ताइक्वान्डो सङ्घले मलाई चाहिँ जिम्मा दिनुभयो, अवसर दिनुभयो, त्यसले गर्दाखेरि मैले चाहिँ त्यो अवसर र त्यो जिम्मेवारीले म पूर्ण रूपले गरेर अहिले चाहिँ मैले मेरो कार्यकालमा, कोचिङ कार्यकालमा चाहिँ 11वटा चाहिँ पदक दिलाउन सफल भएको छु मैले नेपाली खेलकुदमा, जुन चाहिँ त्यो चाहिँ ठुलो ठुलो पदक हो। एसियन गेममा, युथ एसियन गेममा, वर्ल्ड च्याम्पियनसिपमा, वर्ल्ड ग्रान्ड प्रिक्समा गरेर अनि यो पाराओलम्पिकमा गर्दाखेरि टोटल 11वटा पदक देशको लागि दिन सफल भयो। यो मेरो मात्र सफल होइन, यो चाहिँ देशकै सफल जस्तो लाग्छ मलाई। र अहिले हामी चाहिँ गौरवका साथ सबै नेपालीहरूले भन्न सक्छौँ, हामीले चाहिँ हाम्रो पनि अहिले तपाईँको हिजो चाहिँ पेरिस पाराओलम्पिक चाहिँ क्लोजिङ भएको छ, त्यहाँ चाहिँ ट्याली हेऱ्यो भने नेपालको नाम पनि लिन्छ, त्यहाँनिर एउटा चाहिँ मेडल लिन्छ, त्यो चाहिँ कस्तो भने देशको मेडल, त्यो पलेसा गोवर्धनको यो मात्र होइन कि देशको मेडल देखिरहन्छ। र त्यसै गरी चाहिँ हामीले जुन त्यो मेडल ल्याउनेको सङ्कल्प गर्नलाई चाहिँ जुन पलेसाले चाहिँ जुन मेहनत गर्यो, सङ्घर्ष गर्यो, त्यो सङ्घर्ष हामी बिर्सिनुहुन्न। उसले कति दुःख गरेछ र उसको ड्याडी मम्मीले कति चाहिँ दुःख गर्नुभएको छ छोरीलाई। मलाई अहिले पनि सम्झिन्छ कि कुनै दिनमा पलेसा र म पनि थियो त्यो टाइममा, पलेसा र अनि दिपेश भन्ने भाइ थियो। अनि हामी दुईजना ट्रेनिङ गर्ने क्रममा, हामी तिनजना ट्रेनिङ गर्ने क्रममा चाहिँ पलेसा चाहिँ डिएभी स्कुलमा पढ्थ्यो त्यो भर्खरै अब थियो ऊ चाहिँ। अनि डिएभी स्कुलमा पढ्दाखेरि त्यहाँ बिहान 6 बजी उसको चाहिँ 8 बजीदेखि स्कुल लाग्ने थियो, तर उसले चाहिँ 9 बजीदेखि चाहिँ स्कुल जानलाई चाहिँ केही चाहिँ।
त्यसैले कविराज नेगी लामाजीको अभिव्यक्तिबाट थाहा हुन्छ उहाँको जीवनको सम्पूर्ण समय खेलसँग गाँसिएको छ। खेल खेल खेल, ताइक्वान्डो ताइक्वान्डो ताइक्वान्डो। अब म नेपालको मान शान र प्रतिष्ठा विश्वव्यापी रूपमा पुर्याउन सफल नेपालीहरू यतिखेर यति खुसी छन् र नेपालीहरूको छाती गर्वले फुलेको छ। त्यसैले म यो खेलमा ताइक्वान्डोमा विजेता पलेसा गोवर्धनलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राख्नको लागि आग्रह गर्न चाहन्छु।
First of all, Rishikji and entire Reporters Club म धेरै धेरै धन्यवाद दिन चाहन्छु for this warm felicitation and thank you very much. Not just आजको सम्मानको लागि, but जब मैले मेडल जितेर नेपालमा आएँ, सो तपाईँहरूले गर्दा नि हरेक नेपालको घरमा न्युज पायो कि नेपालले पनि एउटा मेडल जितेछ है भनेर। So thank you very much. मैले टाइक्वान्डो खेलेको अलमोस्ट अब 11 इयर्स भइसकेको छ। It's not just एक दिनको मेहनत, 6 महिनाको ट्रेनिङ, it was 11 years. अनि मैले सबै त्यो गेममा जितेको पनि होइन, मेरो हार पनि छ, बट त्यो हार कसैले देख्दैन नि। After a big win, everybody अहिले प्रेज गरिरहेछ पलेसा the historic medal winner, नेपालको लागि फर्स्ट मेडल ल्याउने मान्छे। धेरै खुसी लाग्छ जब आफ्नो हार्डवर्कको यसरी फल पाउँछ, यसरी सबैजनाले एप्रिसिएट गर्छ। अहिले जुन एउटा क्वेसन थियो, नेपालले पनि मेडल ल्याउन सक्छ र भन्ने प्रश्नको उत्तर लिएर आएको छु। And I hope that अब आउने समयमा पनि this is not the first medal, there are many more to go. धेरै गाह्रो थियो यहाँसम्म ल्याउने, यो मेडल ल्याउने, किनकि स्ट्रगल त्यति नै थियो, सपोर्ट धेरै थिएन। जुन रेकग्निसन अनि सपोर्ट हामीले डिजर्भ गर्थ्यौँ पहिला, त्यो हामीले कहिले पनि पाएनौँ। बट अहिले चाहिँ नि सबैको आँखा चाहिँ नि यता परेको छ अनि होपफुल्ली सबैले सपोर्ट गर्ने भनेर पनि प्रमिस गर्नुभएको छ। सो त्यो राम्रोसित भयो भने I'm sure मैले एलएको गेम्समा पनि पार्टिसिपेसन गर्न सक्छौँ र होपफुल that त्यहाँ चाहिँ नि गोल्ड लिएरै आउनेछौँ। सो अहिले सबैको एउटा मैले प्रेसर पनि फिल गरेको छु, सबैको एक्सपेक्टेसन अलिक बढेको छ। पलेसाले अब के गर्छ होला, पलेसाले गेम खेल्छ कि ऊ फेरि पढ्न जान्छ कि भनेर। सो मैले पहिला पनि एजुकेसन र स्टडिजलाई सँगै सँगै नै ब्यालेन्स गरिराखेको हो। धेरै गाह्रो थियो, तर मैले कहिले पनि हार मानिनँ, because I always believe in hard work. जुन एउटा इम्पोसिबल ड्रिम थियो नेपालीहरूको लागि, त्यो पनि पोसिबल छ है भनेर चाहिँ नि मैले देखाएको छु। एन्ड I'm sure that मेरो नेक्स्ट आउने जेनेरेसनहरूले पनि केही सिक्छ, किनकि सबैजनाले अहिले मलाई एउटा रोल मोडलको रूपमा लिएको छु। एन्ड I think मेरो स्टोरी उहाँहरूलाई पनि इन्सपायर गरेको छ। सो लास्टमा के भन्न चाहन्छु भने, never give up on your dreams. मेहनत गर्नु, मेहनतको फल अवश्य नै पाउनेछ। एन्ड बिर्सिनु नहुने कुरा is thank you very much मेरो मम्मी ड्याडीहरूलाई, मेरो coach, team and all entire medias. Thank you so much for all your support. Keep supporting. धन्यवाद।
सुरु गरौँ। नेपालको खेल क्षेत्रको समस्या समाधान गर्नको लागि खबरदारी। नेपाली संचार जगतले हरेक समस्याको समाधानको लागि दबाब दिन सक्छ, उपायहरू निकाल्न सक्छ। अब आजबाट रिपोर्टर्स क्लब नेपालको अर्को एउटा अभियान छ, खेल क्षेत्रमा देखिएको समस्याको समाधानको लागि राज्य संहितालाई खबरदारी गरिरहने, खबरदारी गरिरहने, भनिरहने, राम्रो रङ्गशाला बनाऊ।
राम्रो खेलाडीहरू तयार पार र खेलाडीहरूको व्यक्तित्व विकासको लागि अब राज्यले कन्जुसाइ गर्न हुँदैन। खेल क्षेत्रलाई सबभन्दा बढी बजेट छुट्याऊ। Thank you so much. नमस्कार।